दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली।
भाई मजा आया।
हो यसरी मोडेर चाहिँ जानुहुन्न है।
चाक माड्यो प्ल्याप्पै हुन्छ।
अनि हामी चाहिँ सट्ट लाएरै
माले पहरामा आइपुग्यो।
माले पोखरा।
माले पहरो।
मिसहरू रोकिदिनु न हो, रोकिदिनु पर्दैन।
तो चलिए शुरू करते हैं।
हेलो ब्युटिफुल पिपुल, अनि नमस्ते सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो अर्को यो ब्लगमा। म छु आज पन्त दाईसँग गाडीमा, अनि हामी चाहिँ अहिले छिर्कनेबाट दमौली जाँदैछौँ। ल है त, म बाटोको उस देखाउँछु है त। मिसहरू रोकिदिनु न हो, रोकिदिनु पर्दैन।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
म जाने काम छ कि
ए ल,
समझ रहे हो, समझ रहे हो आप, समझ रहे हो ना?
अहिले चाहिँ हामी दमौली जाँदैछौँ। यो चाहिँ अहिले पृथ्वी राजमार्ग अन्तर्गत रहेको यो बाटो हो। अहिले चाहिँ 4 लेनको भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हामी छौँ दाजुभाइ। म चाहिँ अहिले स्कुलको गाडीमा आएको थिएँ ब्रदर नभएर, अनि अहिले चाहिँ हामी बच्चाहरू सबलाई झारेर है पछाडि देख्नुहुन्छ कोही पनि छैन। त्यही भएर अहिले यसो एउटा बनाइदिउँ न त, धेरै भयो भिडियो बनाउनु नपाएको। अनि एउटा दुइटा त यसो झालेमाले भने नि अपलोड त गरिराख्नुपर्छ भनेर अपलोडको लागि चाहिँ एउटा भिडियो बनाउँदैछौँ हामी दाजुभाइ।
बड़ा हरामी हो बेटा।
अनि हामी जाँदैछौँ चट्ट लाएर सारा दमौली।
दमौली।
अनि बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू, चट्ट अहिले दामी छ है, दामी। तर घाम पनि मजाको लागिरहेछ। अनि कन्टेनर त गइसकेको छ
अहिले पालिङमा हामी
अहिले त सरर दाजुभाइ बाख्रा पालन ट्याक्क लाएर गाडीमा पन्त दाई हुनुहुन्छ, ड्राइभिङ गरिरहनु भएको छ। अनि म छु भिडियो गरिरहेको छु चट्ट लगाएर। बाटो त सरर छ, तर अलि घुप्ती चाहिँ पहिलाको भन्दा बेसी छ है। यात्रा गर्दाखेरि राम्रोसँग यात्रा गर्नुहोला।
मोटरसाइकल टोणीमा चाहिँ अलिक विचार गर्नुपर्छ।
टर्निङमा चाहिँ अलिकति विचार गर्नुपर्छ यो ठाउँहरूमा। अनि हामी चाहिँ चट्ट लगाएरै
माले पहरामा आइपुग्यो।
माले पोखरा
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
माले पहरो
आइपुग्यौँ। यहाँ चाहिँ पहिला एकदम धारो थियो, चिसो पानी मिठो पानी पाउँथ्यो, अहिले त्यो धारा छैन।
धारो थियो, कता गयो कता गयो।
कता गयो गयो, दाईहरू पनि आउनुहुन्थ्यो अरे पहिला पहिला पानी लिनलाई। म पनि आएको थिएँ, कतिचोटि आइसक्यो यो ठाउँमा। अहिले चाहिँ पानी छैन। अहिले चाहिँ यस्तो यस्तो दामी दामीहरू बनिरहेको छ, माथि माथि घर है, चट्ट बाटो। अनि रेस्टुरेन्टहरू पनि चट्ट लगाएर यहाँनिर रेस्टुरेन्ट देख्न सक्नुहुन्छ चट्टै। अहिले चाहिँ यहाँ पुरा व्यापार भइरहेको छ होइन, चट्ट लगाएर ए फोटो सेसन हुन लागिरहेको छ। ल ल हामी चाहिँ चट्ट कमलबारी दाईको घरतिर आइपुग्यो है।
अब हामी कमलबारी सुरु। कमलबारी यतापट्टि कटाउने
दाईको घर छ, दाईको घर चाहिँ यहीँ नजिकै हो। यहाँबाट अलि देखिनँ तर यहीँ नजिक हो, धेरै नजिक हो। कमलबारीको भ्यू पनि दामी छ। सट्ट लगाएर यो दाईको चाहिँ सानो कटेज छ यहाँनिर, सानो देख्नुभयो कटेज दाईको। यतापट्टि चट्ट लगाएर बाटो सरार छ होइन। ऊ त्यो माथिको डाँडो चाहिँ भर्याङदी, कोकोल डाँडा, निर्बु
निब्रु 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 निर्बु निर्बु डाँडो
सही पर्छ। यता चाहिँ सेरा, पारिपट्टि सेरा, अनि यता के अरे रामथुङ्की, गोर्दाम के के छ अरे होइन।
सेरा गोर्दान भन्छ यतापट्टि, गोर्दान गोर्दान गोर्दान।
सट्ट लगाएर अब हामी चाहिँ सट्ट लगाएर सट्ट चाहिँ भ्युज दामी आइरहेको छ। भ्यू होइन, भ्युज भन्न आयो, भ्यू दामी आयो।
यहाँबाट देखिँदैछ मानवको डाँडो, घाँसुको डाँडो, घाँसुको देखियो।
मानुको डाँडा पनि अलिकति देखेर चाहिँ यहाँबाट देख्छ देख्दैन। अब एकछिनपछि हामी घाँसको आइपुग्छौँ। सट्ट लगाएर
ल ल ल ल
अनि अब एकछिनमा हामी घाँसुका पुग्छौँ। जो यतै हामी दाजुभाइतिरै हेर्ने हो। अब भ्यू भनेको आउँदै गर्छ होइन। सट्ट लगाएर चाहिँ बनाइरहेको छौँ होइन। धेरै पछि बनाएको म लास्ट भिडियोमा चाहिँ म अब लगभग लगभग हप्तामा हप्तामा दुईवटा भिडियो बनाउँछु भन्थेँ, तर कामको व्यस्तताले फेरि बनाउनु पाइनँ।
नयाँ नयाँ
अहिले चाहिँ अब यस्तै हो, काम पनि छैन, फुर्सद छैन भने जस्तो भइरहेछ। अहिले चाहिँ हामी आयौँ त कहाँ गोल्ला आइपुग्यो होइन, घुम्ची
घुम्ची घुम्ची घुम्ची पाटा घुम्ची भन्छ, चिसाउँदै चिसो पाटा घुम्ची भन्छ।
पाटा घुम्ची रे।
मेन घुम्ची होइन यो, गोल्लाको गोल्लाको।
यो चाहिँ अलिकति गोल्लाको खतरनाक घुम्ती हो। यहाँ चाहिँ धेरै एक्सिडेन्ट पर्छ, अझ यहाँ चाहिँ एकदम सतर्क हुनुपर्छ है साथीहरू।
अब घुम्ची घुम्ची पुरा माथि छ।
यसरी फनक्कै हो, चट्ट लगाएर दामी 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 दामी। ल है, तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने च्यानलमा प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्न नभुल्नुहोला, अनि कमेन्ट त पक्कै पनि गर्नुहुन्छ होला है। सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। अहिले चाहिँ घुम्ती घुम्तीको ठाउँ, यो चाहिँ गोल्लाको घुम्ती घुम्ती एकदम धेरै घुम्ती हो।
जलबिरे जलबिरे
जलबिरे आइपुग्यो हामी, जलबिरे आइपुग्यो चट्ट लाएर। अब यहाँ चाहिँ नेपालको फ्ल्याग पनि देख्नुहुन्छ, तपाईँलाई म जुम गरेर देखाउँछु अहिले है। चट्ट लाएर यहाँनिर नेपालको फ्ल्याग, ठुलो फ्ल्याग, यो एरियामा ठुलै फ्ल्याग होला यो, राम्रो छ।
जलबिरे
चट्ट लाएर अब फेरि हामी जाँदैछौँ अब सर
घाँसकोतर्फ।
अब घाँसीको आइपुग्नु लाग्यो।
अब चिसाउँदैको घुम्ची आउनु लाग्यो पहिला यो पारीको पोले
पारीको पोल्याङ, अनि अब घुम्ती आउँदैछ। हो यसरी मोडेर चाहिँ जानुहुन्न है, चाकमा आडियाम हान्यो भने फेरि प्ल्यात्तै हुन्छ।
टर्निङ काटेको काटे
टर्निङ राम्रो छ यहाँको।
घाँसको डाँडा काटेर कटिङ काटेर
यो चाहिँ पहिला ठुलो डाँडा थियो, अहिले कटिङ गरेर अहिले सानो भयो।
पुरा यो लाइन बनायो।
अहिले चाहिँ बाटो सर्रै छ।
खेतबारीमा यस्तो खेतबारी अब
पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ खेतबारी, चट्ट खेतै खेत धान रोपेको है, सब धान है यो चाहिँ।
घाँसको
चट्ट लगाएर घाँसुका पारी है यो चाहिँ।
अब घाँसको आयो, घाँसको कुवा यहाँनिर थियो, अब घाँसको कुवा चाहिँ तल ल।
अहिले त कता लगेछ, तलतिर ल, तलतिर ल।
पहिला अर्को ट्याक्कै म मोटरसाइकलको ठाउँ ट्याक्कै घाँसको
यो चाहिँ मेन घाँसीकुवा है पहिलाको। अब अहिले त धेरै स्वरूप परिवर्तन भएको छ।
यतापट्टि यहाँ यहाँ कुवा थियो, अहिले पारिपट्टि ल हेरी यहाँ थियो, अहिले पारी ल राखे बाटो मुनिबाट
पहिला चाहिँ यहाँनिर थियो, यहाँ कुवा थियो, अहिले यता पारी लिएर गएर बाटो मुनितिर छ अरे। म चाहिँ धेरै भयो यता नगएको, पहिला त बाटोमै थियो, चिसो पानी खान पाइन्थ्यो।
पछि पुरा पहाडै भर्किएर
यो त पहाडै भत्काएर यस्तो गर्नुभयो, चट्ट लाएर के शीतल बजार आइपुग्यो हामी, शीतल बजार है।
अब शीतल बजार आयो।
यस्तो चिसो जाडो महिनामा त यहाँ त घामै लाग्दैन है। शीतल बजार, शीतल बजार,
जाडोमा त घामेर तारिक
शीतल बजार आइपुग्यो। चट्ट लाएर अब मुसी खोला आउनलाई केही सेकेन्ड बाँकी छ, आइ पनि हाल्छ।
अब आइ पनि हाल्छ, हल्का देखियो पनि
देखियो हल्का हल्का देखेको मुसी खोला।
अस्ति कता कता अलिअलि पहिरो गर्दा पुरा खसेको पहिरो त्यो माथिबाट आउँछ, कहाँ माथि
यो पहिरो चाहिँ एकचोटि बेसी खसेर बाटै जाम भएको थियो, अहिले चाहिँ छैन त्यस्तो।
माथिबाट खसेर
उपैबाट पुरै डाँडै भत्केको। यो चाहिँ मुसी खोला है गाइस, यो मुसी खोला छ।
ए मौरी होटल यस्तो छ क्या हामी। त्यो मौरी होटल मौरी मौरी होटलको घर देखाएको थियो, घर
यहाँनिर चाहिँ एउटा राम्रो होटल खोलेको छ यहाँ राम्रो होटल मौलिक होटल, राम्रो राम्रो खोलेको मौलिक घर राम्रो छ। अब हामी चट्ट लगाएर नयाँ पुल आइपुग्यो होइन त,
नयाँ पारीको नयाँ ऊ बस्छ
नयाँ बस्ती हो यो चाहिँ। यहाँ अहिले पहिला केही थिएन, अहिले टन्नै घरहरू छ। यो चाहिँ नयाँ बस्ती भने नै भयो। अनि यहाँनिर एउटा नयाँ पुल छ, त्यही भएर नयाँ पुल नयाँ बस्ती।
पारी
अब बाटो स्ट्रेट बाटो सरर हेर्नु है तपाईँहरू,
प्लेन पनि लेनहरू मिल्ने आज
प्लेन पनि ल्यान्ड गर्न मिल्छ यहाँ त चट्ट लगाएर।
अमरेली आउनु लाग्यो।
अब एकछिनपछि हामी अमरेनी आउँछौँ। गाडीको आवाजले अलिकति आवाज राम्रो आएको छैन होला, जे जस्तो हुन्छ चट्ट गर्नु होला है।
गाडी गाडी
स्पिड हिँड्नु भएन, तर बाटो चाहिँ दामी थियो है।
अमरेली आइपुग्यो।
हामी अहिले अमरेली आइपुग्यौँ।
कहाँदेखि तर पहिरो खसेको
अब धेरै भयो अगाडिको बाटो, अब दाजुभाइको चट्ट आउँछ स्याट्ट लाएर। अब हामी चाहिँ अहिले तालगाडी आइपुग्यौँ। तालगाडी आएपछि अब दमौलीलाई त्यही 2-3 मिनट लाग्छ। सानो भ्लग हो, सानो मिनी भ्लग भने नि भयो। म चाहिँ ट्राई गरिरहेको छु, अब धेरै भयो त्यही भएर पनि हो। अहिले कामको व्यस्तताले गर्दा पनि हो। र अहिले हामी तालगाडी आइपुग्यौँ। तालगाडी चट्ट लगाएर तपाईँ देख्न सक्नुहुन्छ। तालगाडी आइपुग्यौँ। अब चट्ट लगाएर सिमल बुट
सिमल बुटो आयो, सिङ्गुसको बुटो आएर कत्रो रहेछ सिङ्गुस बुटो, कहिले पनि हुन्छ क्या वर्ष बिचमा।
यहाँ चाहिँ सिङ्गुस एकदम ठुलो, यहाँ चट्ट यहाँनिर धेरै उसै गरे।
ओ यो सिङ्गुस हेर मान्छे अस्ति मारे कत्रो छ हेर्न, कत्रो छ सिङ्गुस, सधैँ पछि त्यो बुटामा कहिल्यै घर्दैन कि।
यो रुखमा चाहिँ सिङ्गुसको ठुलो हो, यहाँ देख्दैन होला, यो अलिअलि देखिन्छ।
देखिहाल्यो देखियो त्यो
यहाँ चाहिँ अब यो सिङ्गुसले कहिलेकाहीँ मान्छेलाई तर्साएर एकचोटि त टोकेर एकजना बुवा बित्नुभयो,
मान्छेलाई तर्साउनु मारिदियो पनि ठुलो मान्छे गाह्रो
त्यस्तै हो। अब मानकुवा आयो, मानकुवा, हामी मानकुवा टक्क है।
होइन यहाँ नि
म तपाईँसँग जान्छु, अहिले फर्किन्छु। मानकुवा आयो चट्ट लगाएर मानकुवा देख्न सक्नुहुन्छ तपाईँ। मेरो घर चाहिँ ठ्याक्कै यहीँ पारी है,
ठ्याक्कै हेर्दा पनि ठ्याक्कै आउँछ है।
ठ्याक्कै यहाँ आउँछ चट्ट लगाएर। ल अनि सबैलाई आरामै छ होला, सन्चै हुनुहुन्छ होला। हामी दाजुभाइ पनि आरामै छौँ अनि सन्चै छौँ। फेरि पनि भन्न चाहन्छु, नयाँ कोही हुनुहुन्छ च्यानलमा भने च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला, धेरै माया देखाइदिनु होला। किनभने तपाईँको सब्सक्राइबले, लाइक कमेन्टले मलाई अझ हौसला मिल्छ अझै नयाँ नयाँ भिडियो बनाउनलाई। र तपाईँहरूको केही पनि खर्च होला जस्तो लाग्दैन यो लाइक सब्सक्राइब अनि कमेन्टहरू गर्दाखेरि। र यसै भनिरहँदा हामी आइपुग्यौँ फेरि गलबेसी चोक। गलबेसी चोक चट्ट त गलबेसी माथि भयो, हामी चाहिँ चट्ट मैले चाहिँ बागवानी प्रेम चौताराको डाँडो है। ल सर हामी आउँदैछौँ।
पुल दुई नम्बर नयाँ मालेबगर,
अहिले चाहिँ नयाँ पुल माले बगरनिर आइपुग्यौँ हामी। यो चाहिँ नयाँ पुल हो, उतापट्टि अर्को भयो, यो अहिले एउटा भयो। चट्ट लाएर अब हामी जाँदैछौँ।
मालेबगर बागबजार
बागबजार छिर्यो, माले बगर र बागबजारको सिमानामा छौँ हामी।
बाटो यति बाटो पिच भएर हराएर छ।
पिच चल्दैछ अलिकति भनेको मैले पुरानो भिडियोहरूमा पनि देखाएको छु तपाईँहरूलाई। अलिकति भोल्टार चोकमा हो, भोल्टार चोकमा चाहिँ अब काम चाहिँ भइरहेछ। सायद अब यो जेठ नभए असारसम्ममा कम्प्लिट हुन्छ होला। काम चाहिँ गरिरहनु भएको छ है, राम्रैसँग गरिरहनु भएको छ, राम्रै भइरहेछ। अब यो चाहिँ छलेदको बाटो है, चट्ट लगाएर बिचमा चारको दायाँ बायाँ एक एक गरेर छ।
खलानीको बाटो यो त छ।
मानुकोटको डाँडो, यो चाहिँ मानुकोटको डाँडो माथि है, मानुकोटको है, चट्ट भ्यू दामी आउँछ। अब अहिले त्यसमा चाहिँ अब जाडो महिनातिर जानुपर्छ। काम चाहिँ भइरहेको छ, बाहिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी दमौली आइपुग्यौँ, दमौली आइपुग्यौँ। अब दमौलीबाट चट्ट लगाएर स्कुल एकछिन
हजुर ल ल
आइपुग्यौँ हामी दमौली।
दमौली भोलेटार
दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली भन्ने गीत सुन्नुभएको नि हो। यहीँ सुटिङ भएको, तर त्यो चाइना पुलतिर अलिक टाढै पर्छ। ल साट्ट लगाएर अहिले चाहिँ हामी फेरि स्याट्ट लगाएर ल खोल्टा चोकमा छौँ हामी। तर हिलाम्य छ है, यहाँ चाहिँ पानी छोडिदिन्छ अनि यतिखेर यस्तै हो, बिहान र यतिखेर यस्तै हो।
यहाँ पनि यति मात्रै बाँकी हो। गाईले घर भत्कायो
यता घर भत्काउँदैछ। यो घर भत्काउन ढिलो भएको भएर पनि यहाँ सायद काम सम्पन्न हुनलाई ढिलो भएको हो कि भन्ने जनमानसको चाहिँ अनुमान छ है गाइज। चट्ट लगाएर यो ढिचुक ढिचुक धेरै होइन, फेरि यति हो, 50 मिटर नि छैन होला। हाम्रो झोर्ले आर्ट्सको भाइ, झोर्ले आर्ट्सको भाइ
गाइजको हाम्रो गाई गाडी आएन त, गाई जान्छ त्यति गाई गाई हाम्रो गाई पनि यहाँबाट आउँछ, गाई आउनु हेरेन।
ओ हाम्रो गाइजर चट्ट लगाएर ल है ल। हाम्रो दाई हुनुहुन्थ्यो, पहिलाको दाई हो। दमौली आइपुग्यो। अब फेरि सर
दमौली हरियाका ट्याग आयो सफा सडक हरहर लाइट
सफा सडक जाइन्छ अब।
मानवकोटैमा।
छैन धेरै त छैन, अलिकति मात्रै हो क्या त्यो। जे होस् पहिला घर भत्काउनलाई चाहिँ ढिलाइ गरेको भएर अहिले काम ढिलो भएको भएर, नत्र त लगभग लगभग वान साइड भन्ने पनि भइसक्यो।
अब हामी सफा सडक लाम, सफा सडक दमौलीको सफा सडक बाटो सरर हो
ल अब हामी सफा सडक जाँदैछौँ। दमौलीको सफा सडक हो दाइ, तर के हेर्नु एकदम फोहोर छ अहिले।
होइन। अब बन्छ पछि ठुलो सफा भइसक्यो
यो बाटो नबन्ने कारणले धुलै धुलो छ, नदेखाउँ होला, यतै दाजुभाइतिर नै तेर्छौँ होला क्यामेरा। ल चाहिँ अब यस्तै हो गाइज होइन, सुख दुःख भने जिन्दगी चल्दै गर्छ, हाँस्न जान्नेले रुन पनि जान्नुपर्छ भने जस्तो होइन। चट्ट लगाएर अहिले चाहिँ हामी नगरपालिका गेट आइपुग्यो, रातो गेट भन्दा नि हुन्छ।
आयो होला छिर्यो
अनि हाम्रो मित्र चट्ट लगाएर जाँदैछ। अहिले चाहिँ हामी
हामी
छिर्यौँ। अब हाम्रो गन्तव्य भनेको गाडी राख्ने ठाउँ है त।
ठाउँ हाम्रो स्थान सकियो।
अब हाम्रो यस्तै हो, यति भन्दै सम्पूर्णलाई धन्यवाद गर्न चाहन्छौँ दाजुभाइको तर्फबाट। र अब आउने भिडियोहरू पनि, भ्लगहरू पनि तपाईँहरूले माया गरिदिनु हुनेछ, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट चाहिँ पक्कै गर्नुहोला, म चाहिँ यो भन्न चाहन्छु। र यति भन्दै आजलाई सबैको दिन शुभ रहोस्, सबैको अनुहारमा खुसी होस्। नमस्ते, बाबाई, ज्याप्पा।